तपाईहरु जापानमा आएर ह्यान्डक्यास काम गर्दै हुनुहुन्छ, तपाईभन्दा अगाडि आएका सिनियरहरूले, सेन्पाईहरूले यो चाहिँ इलिगल काम हो, विचार गर्नु है भन्छ भने एउटा कुरा ख्याल गर्नु होला कि जापानमा ह्यान्डक्यास काम इलिगल होइन अथवा जापानको इमिग्रेसन रुलमा कतै पनि ह्यान्डक्यास काम गर्नु चाहिँ इलिगल हो भनेर चाहिँ लेखेको भेटिँदैन, छैन। कुनै पनि व्यक्तिले कुनै कम्पनीमा काम गर्छ भने अथवा कम्पनीले काम गराउँछ भने उक्त व्यक्तिलाई चाहिँ कर कट्टा गरेर ज्याला दिनुपर्ने चाहिँ जापान सरकारको नियम हो। अहिले पछिल्लो समय चाहिँ यही ह्यान्डक्यासको विषयलाई लिएर धेरैभन्दा धेरै समस्याहरू आइरहेको छ। आउनुहोस् कुराकानी गरौँ यही ह्यान्डक्यासको विषयलाई लिएर। जापानमा ह्यान्डक्यास काम इलिगल होइन, तर तपाईँले के गर्नुभयो भने चाहिँ त्यो काम फेरि इलिगल भइदिन्छ त? आउनुहोस् कुराकानी गरौँ। नम्बर 1 मा छ भिजा भोइलेसन। तपाईँले ह्यान्डक्यास काम त हो नि भनेर हप्तामा 28 घण्टाको लिमिट क्रस गर्नुभयो, 28 घण्टाभन्दा बढी काम गर्नुभयो भने त्यो तपाईँले ह्यान्डक्यासबाट गरेको कमाई इलिगल हुन जान्छ। यसले पछिसम्म ठुलो असर पार्दछ। पछि गएर तपाईँको भिजा थप्ने बेला यही कुराले गर्दा समस्या पनि पर्न सक्छ। नम्बर 2 मा छ कर छली। अहिले पछिल्लो समय सबैभन्दा धेरै देखिएको, सबैलाई चाहिँ यसले अप्ठ्यारोमा पारेको चाहिँ यही ट्याक्सको कुराले हो, कर छलीको समस्या। ह्यान्डक्यास काम भनेर धेरैजनाले गर्नुहुन्छ र सकेसम्म काम गर्नेलाई पनि लाग्छ कि ट्याक्स चाहिँ नतिरिदियोस् कम्पनीले भन्ने लाग्छ र कम्पनीले पनि कति इलिगल रूपमा खुलेका कम्पनीहरू छन्, ती कम्पनीहरूले कतिले तिरिदिन्छन्, कतिले तिरिदिँदैनन्। जापान हो, धेरैजसो कुराहरू यहाँ लुकाउँछु भन्दा पनि लुक्दैन। यदि तपाईँले काम गर्नुभएको छ, तपाईँले आम्दानी गर्नुभएको भेटियो, तर तपाईँले त्यो बापत चाहिँ कर सरकारलाई तिर्नु भएको छैन भने तपाईँ सबैभन्दा ठुलो समस्यामा नै त्यतिखेर पर्नुहुन्छ। तपाईँ तत्काल पक्राउ पनि पर्न सक्नुहुन्छ, तपाईँको भिजा रद्द पनि हुन सक्छ, तपाईँको भिजा अपडेट हुँदा चाहिँ रिन्यू गर्दा भिजा नथपिन सक्छ र तपाईँलाई देशै पनि पठाइदिन सक्छ। यो ट्याक्सको कुरा एकदमै ठुलो कुरा हो, एकदमै ठुलो इस्यु हो। कृपया यो ट्याक्सको कुरामा चाहिँ ध्यान दिनुहोला। नम्बर 3 मा चाहिँ यामी बाइतो भनेर पछिल्लो समय एसएनएस सोसल मिडियामा चाहिँ एकदमै धेरै चर्चामा आएको चाहिँ यो यामी बाइतो हो। अझ यसमा संलग्न चाहिँ धेरै विदेशीहरू छन् भन्ने चाहिँ रिसर्चहरू देखाएको छ। चोरीका सामानहरू, इलिगल ड्रग्स, यस्तो कुराहरू चाहिँ ओसार पोसार गर्न चाहिँ सोसल मिडियामा चाहिँ भ्याकेन्सी राख्ने, हामी चाहिँ पर आवर चाहिँ नर्मल्ली चलेको एक घन्टाको 1500 1200 छ भने चाहिँ पर आवर हामी 2000 दिन्छौँ, 2500 दिन्छौँ, 1-2 घन्टाको लागि मात्रै काम हो भन्ने चोरीका सामानहरू ओसार पसार गर्न लगाउने प्रचलन पनि बढ्दो छ। यसमा चाहिँ केही गरी पुलिसले चाहिँ थाहा पायो भने चाहिँ पक्राउ पर्यो भने चाहिँ तपाईँ आफू नै फस्नुहुन्छ। उनीहरूले त्यसरी नै सेटिङ मिलाएका हुन्छन्। अब जोखिमको कुरा गरौँ। धेरैजनाले ह्यान्डक्यास काम गरिराख्नु भएको छ, मैले त काम गरिरहेको छु, भिजा पनि आइरहेछ, के फरक पर्छ र भन्ने चाहिँ धेरैलाई लाग्न सक्छ। यसका मेन कुरा जोखिमहरू तिनवटा कुरा चाहिँ मैले मेन कुरा भनिदिन्छु है त। नम्बर 1 मा चाहिँ अहिले पछिल्लो समय धेरै नै बढेको, तपाईँ काम गर्नुहुन्छ महिना दिनसम्म, तपाईँले पेमेन्ट जति भनेको थियो त्यति पाउनुहुन्न अथवा भनेको टाइममा पाउनुहुन्न, 2 महिना 3 महिनासम्म झुलाइदिन्छ। उनीहरूलाई पनि के थाहा हुन्छ भने यसले ह्यान्डक्यास गरिरहेछ, यसले कुनै पनि तरिकाले पुलिसहरूमा कम्प्लेन गर्दैन, कसैलाई भन्दैन भन्ने थाहा हुन्छ। आफूलाई पनि त्यो मनमा डर हुन्छ र उनीहरूले त्यसकै फाइदा उठाउँछन्, काम गराउँछन् र टाइममा पैसा दिँदैनन्। यो सबैभन्दा ठुलो समस्या बनेको छ। ह्यान्डक्यास काम गर्दै हुनुहुन्छ भने एकदमै ख्याल गरेर गर्नुहोला, 1 नम्बरमा। 2 नम्बरमा छ, तपाईँले ह्यान्डक्यास वर्षभरि गर्नुहुन्छ, उसले कम्पनीले वर्षको अन्तिममा ट्याक्स बुझाइदियो भने तपाईँको सबै काम चाहिँ ब्याङ्कमा गरेको जस्तै भएर देखिन्छ। तपाईँलाई भिजा थप्ने बेला समस्या आउँछ, भिजा नथपिन सक्छ। यदि कम्पनीले कर बुझाइदिएन भने तपाईँको आम्दानी चाहिँ इलिगल हुन्छ, तपाईँ चाहिँ कर छलीको मुद्दामा फस्नुहुन्छ। यो कुरा चाहिँ एकदमै ख्याल गर्नुहोला। ह्यान्डक्यास गर्दा 10 चोटि सोचेर मात्रै गर्नुहोला। नम्बर 3 मा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा छ, तपाईँ काम गर्दा गर्दै चोटपटक लाग्यो अथवा बिरामी पर्नुभयो भने त्यसको जिम्मा चाहिँ ह्यान्डक्यास काम गर्ने कम्पनीहरू धेरैजसोले लिँदैनन्। म 100% भन्दैन, तर धेरैजसोले लिँदैनन्। उनीहरूले ह्यान्डक्यास भनेर त्यही अनुसारले काम गराएको हुन्छन्। कुनै पनि कामदारको चाहिँ त्यहाँनिर इन्सुरेन्स पनि गरिदिएको हुँदैन, के पनि हुँदैन। तपाईँले आफ्नो सेभिङ राख्नु भएको छ भने चाहिँ उपचार गर्नुभयो, आफ्नो पर्सनल इन्सुरेन्सले जति भेट्छ त्यति भयो। सानो छ भने त ठिकै छ, तपाईँकोले भेट्छ, तपाईँ गर्नु होला, ठिकै छ। तर अलिक ठुल्ठुलो चोटपटकहरू लाग्यो, तपाईँको ज्यानै खतरामा पर्ने जस्तो भयो भने चाहिँ केही पनि गर्न सकिँदैन। जे हुन्छ तपाईँको ज्यानलाई हुन्छ, तपाईँलाई नै हुन्छ। ह्यान्डक्यास गर्दा भिडियोमा भनेका कुराहरू सम्झिनु होला, टिपोट गरेर राख्नु होला, गरिराख्नु भएको छ भने के के भइरहेछ याद पनि गर्नु होला, विचार गर्नु होला। Thank you so much.